बुधबार साँझ काठमाडौँको कालोपुलमा श्रीमान र श्रीमती बीचको विवाद एसिड आक्रमणसम्म पुग्यो। विष्णु भुजेलले एसिड प्रहार गर्दा उनकी श्रीमती जेनी खड्का गम्भीर घाइते बनिन्। उनको अहिले किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ।
हिजो आउँदाखेरि उहाँको अवस्था भन्नाले अराउन्ड शरीरको चाहिँ 10 देखि 12% भाग चाहिँ इन्भल्भ भएको छ। त्यही हो, अहिले तुरुन्तै चाहिँ थाहा हुँदैन उहाँको, किनभने छालालाई मात्र, छाला र छालाभित्र मात्रै असर पार्ने हो। सुरुमै चाहिँ हेर्दाखेरि उहाँ एकदमै नर्मल नै देखिनुहुन्छ, तर बिस्तारै अवस्था बिग्रिन सक्ने सम्भावना चाहिँ हुन्छ। हामीले अहिले घाउ हेर्दा चाहिँ घाउ धेरै जसो भागमा गहिरो नै छ। मुख्य चाहिँ घाँटी, अनुहार, टाउको पछाडिपट्टि अनि हातहरूमा धेरै इफेक्ट गरेको छ।
जेनीमाथिको एसिड प्रहार सार्वजनिक भएका घटनामध्येको पछिल्लो हो। यसअघि पनि धेरै महिला तथा युवतीहरू एसिड आक्रमणको शिकार भएका छन्। सहज रूपमा एसिड पाउँदा यसको जोखिम बढेको पीडितहरूको भनाइ छ। 2071मा एसिड आक्रमणबाट गम्भीर घाइते बनेकी सङ्गीता मगर शारीरिक तथा मानसिक पीडाबाट मुक्त हुन नसक्ने बताउँछिन्।
अनि मेरो पनि 12 to 15% हो एसिड बर्न भएको थियो। एसिड बर्न भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो त्यो फिलहरू पाइनँ भनौँ न, त्यो हावाबाट चाहिँ पोल्थ्यो होइन, तर त्यही पनि त्यो हुन्छ नि शरीरहरू पुरै लट्ठेको भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो फिल त्यस्तो धेरै भएन होइन। जुन पछि चाहिँ जसरी घाउको पाप्राहरू हुन्छ नि त्यो निक्लिन थालिसकेपछि चाहिँ एकदम त्यो दुख्ने अनि हुन्छ नि अब हुन्छ नि सहनै नसक्ने त्यस्तो त्यस्तो हुन्थ्यो।
त्यसो त एसिड आक्रमणका घटना रोक्न प्रहरीले निगरानी पनि बढाएको छ। यस्ता घटना व्यक्तिगत सम्बन्धका कारण बढी हुने गरेको प्रहरीको निष्कर्ष छ। प्रेमी प्रेमिकाको प्रेममा बेमेल हुँदा श्रीमान श्रीमती बीचको विवाद, पारिवारिक झगडा बढेपछि यस्ता घटना हुने भएकाले नियमन गर्न चुनौतीपूर्ण रहेको प्रहरीको दावी छ।
अहिलेसम्मका अपराधको तथ्याङ्कहरूलाई अथवा आपराधिक घटनाहरूलाई केलाउँदाखेरि चाहिँ के देखिन्छ भनेदेखि प्राय यसमा चाहिँ रिलेसनमै रहेका, चाहे श्रीमान श्रीमतीको रूपमा होस्, गर्लफ्रेन्ड बोयफ्रेन्डको रूपमा रहेको होस् अथवा लिभिङ टुगेदरको रिलेसनमा रहेका हुन्, यो महिला र पुरुष बीचको चाहिँ एक्कासी दरार आउँदाखेरि बदला लिने हरकतको रूपमा चाहिँ यसलाई लिएको देखिन्छ। र यस्तो कार्यमा संलग्नलाई एकातर्फ कानुनी कठोरता त अपनाउनु पर्छ नै, अर्कोतर्फ भन्नुपर्दाखेरि चाहिँ हामीलाई अलिकति सचेतनामूलक कार्यक्रमको पनि जरुरी छ।
एसिड प्रकरण आम नेपालीका लागि जटिल समस्याका रूपमा देखा परेको छ। एसिडकै कारण धेरै महिला तथा युवतीले ज्यान गुमाएका छन् भने अङ्गभङ्ग र कुरूप भएर बस्नेको संख्या पनि धेरै छ। यसको व्यवस्थापनका लागि सम्बन्धित सरोकारवालाले विशेष अभियान चाल्नु आवश्यक छ। क्षणिक आवेगले निम्त्याउने घटना नियन्त्रण गर्न मनोपरामर्श पनि बढाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।